दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी निर्माण बहसमा एकजना त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जसले ठेकेदार ऐन आउनुभन्दा अगाडिदेखि नै निर्माण व्यवसायमा संलग्न हुनुहुन्थ्यो। 94 वर्षका वृद्ध अग्रज निर्माण व्यवसायी कृष्ण प्रसाद लामिछाने आजको कार्यक्रममा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले यो जुन निर्माणको क्षेत्रमा काम थाल्नुभयो नि, त्यति बेलाको अवस्था कस्तो थियो अलिकति हामीलाई बताइदिनुहोस् न।
अब त्यो बेलामा के मेसिनहरू केही थिएन, मान्छेहरूले यो गिटीहरू नि खोलाबाट झिक्नु पर्थ्यो, चाल्नु पर्थ्यो। 18 सालको कुरा यो।
अहिले जस्तो यस्ता डोजरहरू, मेसिनहरू जुन धेरै धेरै देखिन्छ नि, केही पनि थिएन।
केही थिएन,
अनि कसरी काम गर्नुहुन्थ्यो तपाईँहरू?
मान्छेले काट्ने ढुङ्गा पनि मान्छेले फुटाउने है, त्यो गिटी उ गर्नलाई चाहिँ खोलामा चाल्ने।
अनि कति सालबाट तपाईँले सुरु गर्नुभयो?
18 सालबाट काम गरियो। अनि फेरि यो कुलीखानी प्रोजेक्ट आयो, त्यो प्रोजेक्टमा पनि गरियो।
यो क्षेत्रमा चाहिँ किन आउनुभयो त्यति बेला?
होइन, अब केही कामहरू चाहिँ थिएन, यसो कमाउनुहरू पऱ्यो नि त, पऱ्यो नि।
अनि कमाइ भयो, राम्रै कमाइ भयो
गरे अनुसारको राम्रै भयो।
त्यति बेला निर्माणको काम गर्दाखेरि? र अहिले तपाईँले हेर्नुहुन्छ नि, तपाईँको नाति त अहिले पनि निर्माणको काम गरेर बस्नु भएको छ, कस्तो फरक पाउनुहुन्छ?
अहिलेको र ऊ बेलाको धेरै फरक थियो हजुर। अहिलेको हरेक मेसिनहरू छन्, के छन् के छन् है। ऊ बेलामा त्यो मेसिन सिसिन केही थिएन। मान्छेहरूलाई खोलामा लगेर गिटी चाल्न लाउनु पर्थ्यो, गिटी कुट्न लाउनु पर्थ्यो मान्छेले। अहिले जस्तो मेसिनले कुट्ने केही थिएन।
अनि काम चाहिँ सजिलै पाइन्थ्यो?
पाइन्थ्यो, काम त पाइन्थ्यो। मेरो आफ्नो मान्छेहरू नि हुनुहुन्थ्यो, डाइरेक्टरहरू हुनुहुन्थ्यो, आफ्नै मान्छेहरू। काम जति भने पाइन्थ्यो गरिदेखि।
अनि पहिलो काम चाहिँ तपाईँले के गर्नुभयो?
पहिलो काम त्यही गिटीको खोलामा लगेर चाल्न लाग्यो कि अम्लेसगन्जा।
ए,
अम्लेसगन्जा पहिले 18 सालको कुरा यो। ज्यामीहरू लिएर गयो, चाल्थे ओर्थे। अम्लेसगन्जादेखि रक्सोल पुलसम्मलाई दिएको गिटीहरू आफूले पनि काहीँ काहीँ गरियो पनि त्यस्तै।
तपाईँहरूको यो चाहिँ यो 31 सालमा जुन ठेकेदार सम्बन्धी ऐन आयो नि, 31 सालमा आएको होइन?
हो।
त्योभन्दा अगाडि अनि तपाईँले कसरी काम गर्नुभयो त दर्तै नगरिकन?
अगाडि पनि त्यसै अब लियो, काम गरियो।
31 सालपछि चाहिँ दर्ता गर्नु,
पछि दर्ता गरेको।
के कम्पनी दर्ता गर्नु?
अब ठेकदारी कामको प्रमाणपत्र लिनु पऱ्यो नि, अनि हेटौँडाबाट दिन्थ्यो, जिल्लाबाटै।
लिन सजिलो थियो त्यति बेला?
लिन सिधै सजिलो थियो त्यो बेला, अहिलेको जस्तो होइन। ऊ बेला केही पनि चाहिन्न थियो, लेखेर दिएपछि पाइन्थ्यो।
अनि त्यति बेला तपाईँले दर्ता गरेपछि चाहिँ के काम गर्नुभयो त्यस पछाडि लगातार?
लिएपछि अब त्यस्तै बाटोको त्यस्तै पिच गर्ने ओर्ने यताउति गर्ने।
अनि अहिले त यो काम गर्नलाई निकै गाह्रो छ भन्छन् नि त निर्माण व्यवसायीहरू।
मान्छेहरू पाइन्थ्यो ऊ बेलामा, अहिलेको जस्तो होइन है। मान्छेहरू पाइन्थ्यो, काम लगाइन्थ्यो, काम अनुसारको आइहाल्थ्यो।
अहिले यति बेला निर्माण व्यवसायीहरूले पैसा पाएका छैनन्, तपाईँलाई थाहा छ?
पैसा पाएका छैनन्।
सरकारले सम्झौता गरेर पैसा दिएको छैन भनेर अहिले त आन्दोलनमा हुन्छन् नि त।
खोइ त्यो बेलामा त्यस्तो केही पनि भएन। मैले काम गरिरहेको बेलामा त केही नै भएन।
जस्तो अहिले जुन निर्माणको काम हुन्छ नि, अहिलेको चाहिँ त्यति गुणस्तरको काम हुँदैन भन्ने गुनासो आउँछ नि, पहिला त्यस्तो गुनासो हुन्थ्यो?
हजुर, पहिला यस्तो कुरा केही हुन्न थियो। अब यो कुलीखानी प्रोजेक्टले त खालि खन्ने हो, बाटो ठुलो बनाउने हो, अरू त हेर्नु पर्दैन थियो नि होइन। अझ हामीहरू लगाइदियो, अब हेऱ्यो ल काम गर भन्यो, अब बाटो बनाउने त हो नि, अरू त के थियो र।
तपाईँले त्यति बेला काम समयमै सक्नुभयो?
सकेँ, समय समयमा सकिदिने। बलियो बलियो थिए चितलाङतिर, काम पाउँदैन थिए, आउँथे। अब खन्ने त हो नि, अरू त के गर्ने हो र।
तपाईँसँग खुसी हुन्थे काम गर्ने कामदारहरू?
खुसी हुन्थ्यो सबै, उनीहरूलाई पैसा पाइहाल्थे होइन, पैसा बेला बेला दिइहाल्थेँ झिकेर, खुसी हुन्थे, आउँथे, मजासित गर्थे आनन्दसित। बा मैले कसैको केही गर्ने, एउटा एक दिन आएर गर्नेलाई पनि खोजी खोजेर पैसा दिएर पठाइदिएँ।
पैसै पाएपछि खुसी हुने होइन, पैसा नपाए भने खुसी नहुने त हुने होइन। आनन्दसित मैले कसैको दुई पैसा पनि यताउति गरिनँ, सबैलाई दिएँ, सबैलाई खुसी पारिदिएँ। आफूले काम गरुन्जेल आनन्दसित गरेर अनि छोडिदिएको बा। अब अहिले नातिहरूले गरिरहेछन्, अनेक तरिका मिसिन छ, के छ, ऊ बेला कहाँ पाउनु हो त्यो मिसिन त।
गुणस्तरको विषयमा कतिको संवेदनशील हुनुहुन्थ्यो?
हेर्ने मान्छेहरू भइहाल्थे है, तपाईँको जस्तो सफा काम कसैको पनि छैन भन्थे उनीहरू, गर्थे, प्रशंसा गर्थे के। त्यही त हो नि, के गर्ने अब। आफूले गरेको काममा राम्रोसित गरिदिएँ मैले।
अनि यो निर्माण व्यवसाय भन्ने चाहिँ जब थाहा नै नहुँदाखेरि तपाईँ सुरु गर्नुभयो नि होइन? नेपालमा छँदै थिएन।
अफिसबाटै दिन्थेँ नि, सडक विभागबाटै अफिसबाटै यो काम गर्नु भन्ने लेखेको हुन्थ्यो नि, त्यही अनुसारको गर्ने त हो नि।
अहिलेका निर्माण व्यवसायीहरू छन् नि, उनीहरूले गरेको काममा तपाईँलाई सन्तुष्टि लाग्छ?
अहिलेको अब पढैयाहरू छन् धेरै होइन, अहिलेको कुरा ऊ बेलाको कुरै मिल्दैन। अहिले कुरा मिल्छ, अहिले ऊ बेलाको कुरा र अहिलेको कुरा मिल्छ? मिल्दैन।
अनि अहिले त यो काम गर्नलाई चाहिँ यो सरकारी कर्मचारीहरूलाई चित्त बुझाउनु पर्छ भन्छ नि त, त्यति बेला पनि गर्नु पर्थ्यो?
हजुर पर्दैन थियो, पर्दैन। मैले कसैलाई पनि 5 रुपियाँ खर्च गरिनँ, गरेँ मैले त। कसैलाई लिने भन्दा दिने पापी हुन्छ होइन, लिनेले त लिन्छ के, नदिए कहाँबाट लिनु? मैले नदिए हजुर लिनु पाइन्छ? दिने म पापी भइनँ, किन दिनु पऱ्यो? मेरो त कुरो त्यही हो, जसलाई पनि त्यही भनिदिन्थेँ म त।
भनेको हजुरको भनाइअनुसार चाहिँ निर्माण व्यवसायी पहिला आफै सुध्रिनु पर्यो होइन त?
आफै सुध्रिनु पऱ्यो नि, आफै सुध्रिनु पऱ्यो नि। आफूले राम्रो काम गरेपछि कसले के गर्छ? नबिराउनु, नडराउनु। म त त्यही हो भए, मन्त्री होस् कि सन्त्री होस् कि प्रधानमन्त्री होस् कि प्रधान न्यायाधीश होस् कि के मतलब, नबिराएपछि डराउनु पर्छ, बिराएपछि डराउनु पर्छ।
अहिलेका जो निर्माण व्यवसायीहरू हुनुहुन्छ नि, उहाँहरूले काम गर्दाखेरि त धेरै कुराहरू मिलाउनुहुन्छ नि। हिजो तपाईँले त्यो गर्नुहुन्थ्यो, तपाईँको जस्तो सोच छैन अहिले। अनि अहिले काम गर्न चाहिँ त्यो नगरिकन गाह्रो हुन्छ भन्छ नि निर्माण व्यवसायीहरू।
अब खोइ यो बेला त आनन्दसित गरियो बा है, हामीले त मैले गर्ने बेलासम्म आनन्दसित आफ्नो काम चाहिँ नि उ गरिदिन्थेँ, आएर जाँच्नुहुन्थ्यो। अब राम्रो नराम्रो त थाहा भइहाल्थ्यो नि होइन, अनि त्यही अनुसारको पैसा आउने हो, काम अनुसारको पैसा आउने होइन। काम नगरी पैसा त आउँदैन थियो नि। अब बाटो खन्यो, बाटो खनेर सफा पारिदिएर त्यही अनुसारको पैसा आउने त हो नि।
यो निर्माण व्यवसायी कस्तो हुनुपर्छ?
काम गर्ने, काम अनुसारको मामा खाने लिने।
अहिले देशभरि 12,500 निर्माण व्यवसायी छन्। त्यति धेरै व्यवसायीहरूको सङ्गठन छ, नेपाल निर्माण व्यवसायी महासङ्घ छ। यो महासङ्घले, सरकारले तपाईँको अनुभवलाई होइन, तपाईँको योगदानलाई कदर गरे जस्तो लाग्छ?
ठाउँ ठाउँमा पहिले पहिले गरे पनि थिएँ।
अहिले तपाईँको नाति पुस्ता हो नि निर्माण व्यवसाय गर्ने, त्यो नाति पुस्तालाई तपाईँको सुझाव के छ?
मैले त राम्रो काम गरेर बाउ गरिबलाई चाहिँ दिनु होइन, गरिबलाई गरिबको पैसा नखानु, कसैको पनि नखानु, एक पैसा पनि होइन। 100 रुपियाँ दिन्छु भने काम लागेको छ भने 105 रुपियाँ देऊ, त्यो 5 रुपियाँले तिम्रो 1000 रुपियाँको काम हुन्छ, अरू आउँछ। उनीहरूले खुसी भएर गरिदिए होइन, उनीहरूले राम्रोसित गरिदियो भने आउने होइन पैसा, काम नगरी पैसा आउँदैन। उनीहरू खुसी भयो भने राम्रो गर्छन्। अहिले नातिलाई मैले त्यसै भनिदिएको छु, मैले भन्ने त्यही होइन।
अहिलेका निर्माण व्यवसायहरूमा समस्या तपाईँ के देख्नुहुन्छ?
अब केही पनि ठिकै छ नि, अब गरिराखेकै छन्, के गर्ने।
तपाईँ अहिले पनि यो निर्माण भइरहेका ठाउँमा जानुहुन्छ?
अहिले जहाँ गएको छ भने भए धेरै भयो।
जान मन लाग्दैन?
हेर्नु मन त लाग्छ, जान्छु कहिलेकाहीँ, कहिलेकाहीँ हेर्नु मन त लाग्छ नि, गरेको काम हेर्नु मन लाग्दैन, रमाइलै लाग्छ नि। अब अहिले त झन् के छ, केही बिहोर्नु पर्दैन, केही गर्नु पर्दैन, हेर्नु त रमाइलै भएन, नातिले गरे हेर्नु त जानु पर्ने, जाउँ जाउँ लाग्छ अझै पनि।
अब यो निर्माण व्यवसायीलाई सरकारले चाहिँ के गरिदिनुपर्छ जस्तो लाग्छ?
हजुर, महँगो महँगो चाहिने चाहिने चिज दिनु पऱ्यो होइन, उनीहरूले मागेको कुरो दिनु पऱ्यो बेला बेला, त्यही होइन, अर्थ के गर्ने। अब गर्नेले राम्रो गर्नु पऱ्यो, दिनेले दिनु पऱ्यो बेला बेला, परेन।
यो निर्माण व्यवसायमा हुनुपर्ने गुणहरू के के हुन्?
गुणहरू भनेको अब भनिहालेँ नि, अब राम्रो काम गर्ने, लेखापढी राम्रो गर्ने, व्यवस्था अब दिने, कुल्लीहरूलाई दिने, दिनुपर्ने चिजहरू है, उनीहरूको चित्त नदुखाउने, अरू के गर्ने, अरू त के गर्ने त अब, त्यही होइन, लिने ठाउँमा लिने, दिने ठाउँमा दिने,
काम राम्रो गर्ने,
काम राम्रो गर्ने, बाबुहरू राम्रो काम गर्नु होइन, नराम्रो काम नगर्नु। होइन, राम्रो काम गरेपछि कोही डराउनु नि पर्दैन, ठाडै शिर हुन्छ होइन। नराम्रो काम गरेपछि निहुरिनु परेन। मेरो कुरो त त्यही छ बा अझै पनि।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय दिनुभयो, हामीसँग गफ गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले 93 वर्षीय पुराना अग्रज निर्माण व्यवसायी कृष्ण प्रसाद लामिछानेज्यूसँग छलफल गऱ्यौँ। उहाँको श्रवण शक्ति कमजोर हुँदा हुँदै पनि, स्मरण शक्ति कमजोर भइसक्दा पनि उहाँ अझै पनि निर्माण व्यवसायीहरूलाई निडरताका साथ काम गर्नुहोस् र आफ्नो काम गर्नुपर्छ, कोहीसँग डराउनु पर्दैन र क्वालिटीको काम गर्नुपर्छ भन्ने कुरामा अझै पनि जोड दिनुहुन्छ। र यो विषयलाई आम निर्माण व्यवसायीहरूले आत्मसात गर्न सके निर्माण क्षेत्रमा नयाँ खालको परिवर्तन आउनेमा विश्वास राख्नुहुन्छ कृष्ण प्रसाद लामिछाने। आजको यो एपिसोड यहाँलाई कस्तो लाग्यो? प्रतिक्रिया सुझावको अपेक्षा गर्छौँ। अर्को हप्ता निर्माण सरोकारमा निर्माण बहस अन्तर्गत नयाँ व्यक्तित्व लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।